त्यति बेला भने हामी रोयल इनफिल्डको चाहिँ स्टलमा आइपुगेका छौँ र यहाँ चाहिँ के कस्तो बाइकहरू रहेको छ भनेर चाहिँ डिटेलमा हामी जानकारी राख्नेछौँ र नयाँ नयाँ बाइकहरू पनि लन्च भएको छ। यतापट्टि देख्न सक्नुहुन्छ, निकै राम्रो आकर्षक मोडलमा रहेको छ। र आज चाहिँ यस भिडियोमा भने हामी रोयल इनफिल्डको नेपालमा के कस्तो बाइकहरू उपलब्ध रहेको छ र तिनीहरूको फिचर्स के छ, स्पेसिफिकेसनहरू के पाउन सकिन्छ अनि त्यस्तै गरेर चाहिँ मूल्य कति पर्छ, फाइनेन्स एक्सचेन्ज लगायत सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा पाउन सक्नुहुनेछ। र यो सम्पूर्ण बाइकहरूको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर आउँदै हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण जानकारी दिनुहुनेछ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते, मेरो नाम चाहिँ भक्तलाल प्रधान हो।
परिचयबाट सुरुवात गर्नुहोस्।
म चाहिँ कोटेश्वर सोरुममा as a sales executive job गरिरहेको छु अहिले।
ए, हामीसँग कुन कुन मोडलहरू छ बाइकहरू?
हामीसँग रोयल इनफिल्डमा अहिले हन्टर, हिमालयन जुन लन्च भर्खर भइरहेको छ हाम्रो नयाँ हिमालयन 450को, अनि मेटियोर र स्क्राम छ। स्क्राम चाहिँ अहिले हामीसँग सोरुममै छ, यहाँ लिएर आएका छैनौँ। र अर्को चाहिँ हामीसँग क्लासिक छ।
ए, र यहीँबाट अलिकति बताइदिनुहोस् सर, निकै राम्रो बाइक यो भर्खरै यहीँ लन्च गर्नुभएको छ।
हजुर, हामीसँग अहिले हिमालयनमा लन्च भएको चाहिँ यो चाहिँ हाम्रो ह्यान्डले ब्ल्याक हो। यो चाहिँ हाम्रो टप भेरिएन्टमा पर्छ, जसमा चाहिँ तपाईँको 230को ग्राउन्ड क्लियरेन्स छ र सिट हाइट तपाईँको 825को हुन्छ। त्यसलाई तर एडजस्टेबल छ सिट, 825 to 845 हामीले गर्न सक्छ।
ए, अलिकति बाइक हेर्दै बुझौँ।
हजुर, हुन्छ।
टायर साइज कति पाउन सकिन्छ, ब्रेकिङ सिस्टमहरू के कस्तो छ
हजुर, टायर साइज तपाईँको छ 90 बाई 90, 17 इन्चको हुन्छ टायर साइज हाम्रो। अनि तपाईँको
र त्यस्तै इन्जिन कस्तो पाउन सकिन्छ?
ओइल कुलर इन्जिन हुन्छ, जसमा तपाईँको सेटअप इन्जिन पाउन सक्नुहुन्छ।
र सर, निकै राम्रो आकर्षक लुक्समा पनि छ होइन, अगाडिको बाटो बताइदिन लाइटिङ सिस्टमहरू के पाउन सकिन्छ?
हजुर, अहिले तपाईँको लाइटिङ सिस्टमहरूमा यसमा तपाईँको हेलोजन भन्दा पनि तपाईँको एलइडीहरू अहिले एड अन गरेको छ, जसले तपाईँको अफरोडिङ नाइट राइडमा इजी हुने भयो जसले गर्दा।
हजुर।
र अर्को छ हाम्रो ब्रेकिङ भनौँ, जुन डिस्कहरू भनौँ, डिस्कको तपाईँको अगाडिको डिस्क हुन्छ 320 mmको, अनि पछाडिको हुन्छ तपाईँको 270 mmको, जसले तपाईँको ब्रेकिङ राम्रो दिने भयो।
ए
प्लस यसमा चाहिँ हाम्रो तपाईँको एबिएस एड अन गरेको छ, जसमा चारवटा मोड हुन्छ। पर्फर्मेन्स मोडमा एबिएस अन अफको अप्सन हुन्छ र इको मोडमा पनि तपाईँको अन अफको अप्सन हुने हो।
ए आफ्नो आवश्यकता अनुसार त्यसलाई चाहिँ कस्टमाइज गरेर त्यसलाई गर्न चलाउन पनि सकिने भयो।
हजुर, आफ्नो आवश्यकता पनि गर्न सकिन्छ। हजुर, त्यसमा चाहिँ के राम्रो छ भने तपाईँको जुन इको हुन्छ, इको मोड जुन सिटी एरियाको लागि धेरै बेस्ट छ सिटीको लागि, त्यसमा चाहिँ तपाईँले अन अफ गरेर आफ्नो मर्जीले चलाउन सक्नुभयो। र पर्फर्मेन्सको लागि हो भने चाहिँ तपाईँ जस्तै लङ टुर जानुहुन्छ, अफ रोड जानुहुन्छ भने चाहिँ पर्फर्मेन्स अन अफ पनि गर्न सक्नुभयो तपाईँले एबिएसहरू।
ए, त्यस्तै फ्युल ट्याङ्क क्यापेसिटी कति हुन्छ?
हाम्रो फ्युल ट्याङ्क क्यापेसिटी अहिले 17 लिटरको छ, प्लस तपाईँको रिजर्भ ट्याङ्क चाहिँ तपाईँको 5 लिटरको हुन्छ।
ए, यसको माइलेज, टप स्पिडहरू के कस्तो पर्छ?
टप स्पिड हामीले अब नर्मली भन्नुपर्दा चाहिँ 160को माथि भनेको छ हाम्रो एज अ कम्पनीको थ्रु। माइलेज सिटी एरियामा तपाईँको कमाइदिन्छ, जस्तै 20 देखि 25 या त 30सम्म जाने हो तपाईँको, तर हाइवेमा चाहिँ तपाईँको राम्रै दिन्छ, 35-40 पनि जाने चान्सेस धेरै छ।
ए
तर त्यो चाहिँ तपाईँको राइडरमा प्लस तपाईँको रोडहरू पनि त्यसमा डिपेन्ड हुने कुरा हो।
ए र यसको चाहिँ अब राम्रो तरिकाले डिजाइन गरेर चाहिँ यो स्पेसल के टुरको लागि युज हुन्छ कि यसलाई हामीले निकालेर पछाडि प्यासेन्जर पनि बस्न मिल्ने हुन्छ कि के हुन्छ?
ओके, स्पेसल्ली मेन पर्पोज यसको टुरको लागि नै हो, किनभने लङ टुर जाँदाखेरि सेफ्टी चाहिन्छ, जस्तो पानीहरू भिजेर कुरा हुन्छ नि, ब्यागहरू भिग्ने चान्सेस छ, त्यो नहोस् भनेर राखेको हुन्छ। प्लस यसमा तपाईँलाई एउटा गाह्रो के हुँदैन भन्दाखेरि पछाडिको प्यासेन्जर बस्दाखेरि पनि तपाईँलाई यसले इफेक्ट पर्न जाँदैन, किनभने तपाईँको खुट्टा यो अनुसारले जाने कारणले गर्दा यसमा त्यति इफेक्ट हुँदैन र इजी हुन्छ पछाडि बस्ने मान्छेलाई पनि, यसले इफेक्ट त्यस्तो गाह्रो पर्दैन प्यासेन्जरहरूलाई।
ए, र यसमा कलर अप्सनहरू कतिवटा पाउँछ?
कलर अप्सन हामीसँग 5वटा छ, जसमा तपाईँको जुन बेस भेरिएन्ट छ, हाम्रो बेस भेरिएन्ट हाम्रो यो काजा ब्राउन छ, यो छ हाम्रो काजा ब्राउन छ। अनि त्यसपछि आउँछ हाम्रो तपाईँको स्लेट पपी ब्लू आउँछ, त्यसपछि स्लेट हिमालयन सल्ट आउँछ, अनि त्यसपछि तपाईँको क्यामेट व्हाइट र हाम्रो ह्यान्डले ब्ल्याक टप भेरिएन्टमा यो आउने गर्छ।
ए, र यसको धेरैले बुझ्न चाहने भनेको चाहिँ मूल्य पनि हो होइन, कति पर्न जान्छ यसको प्राइस कति पर्छ अनि त्यसमा अफरहरू पनि दिनुभएको छ कि के छ?
हजुर, ए ओके, हाम्रो यस्तो हुन्छ। अब हिमालयन हाम्रो प्राइस स्टार्टिङ भनेको 9,89,500देखि छ, जुन बेस भेरिएन्ट छ त्यसको। त्यसपछि 9,99,500को छ, त्यसपछि तपाईँको 10,19,500 र लास्टमा गएर यो टप भेरिएन्टको तपाईँलाई 10,39,500को छ। र अफरहरू चाहिँ अहिले खासै राखेको छैन कम्पनीले, र यो पोलिसीमा नभएको कारणले अहिले राखेको छैन, तर केही समयमा निकाल्ला कि भन्ने मात्रै हो, बाइकमा चाहिँ हुँदैन।
ए, र यसमा फाइनेन्स एक्सचेन्जको कुराहरू पनि जोडिन्छ सर, त्यो फेसिलिटीहरू पनि प्रोभाइड गर्नुभएको छ कि के?
हजुर, त्यो हुन्छ। अब फाइनेन्स प्लस क्या तपाईँले एक्सचेन्जको चाहिँ अप्सन हामीसँग छ।
ए, त्यसमा एडिसनल भ्यालुहरू पनि पाउने भन्ने हुन्छ कि एक्सचेन्जहरूमा उहाँहरूको चाहिँ उचित भ्यालुएसन गरिदिनुहुन्छ कि के हुन्छ?
हजुर, त्यो हामीले फर्स्ट अफ अल त हामीले पहिला बाइकै हेर्नु पऱ्यो, उहाँहरूको के छ कन्डिसन त्यो हेरेर हामीले भन्छौँ। यदि राम्रै छ भने त्यहाँ त्यसमा एड अन गरिदिइहाल्छौँ, तर राम्रै छ भने चाहिँ त्यो अनुसारले हामीले उहाँहरूलाई डिल गर्छौँ।
ए, फाइनेन्समा के छ, कति डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ, कति ड्युरेसन?
नर्मली हामीले एज अ जस्तै यो हिमालयन त अहिले भर्खर हिजो मात्र अस्ति मात्र लन्च भएको छ र यसको हामीले अहिले गरेको पनि छैनौँ। जस्तै अरूको गर्दा चाहिँ हामीले 50% डाउन पेमेन्ट हुन्छ तपाईँको र 36 मन्थको लागि पनि छ। 36 मन्थको भनेको चाहिँ तपाईँको गभर्मेन्ट जुन स्टाफ हुन्छ, जुन त्यो स्थायी स्टाफ, पर्मानेन्ट स्टाफलाई मात्रै दिन्छौँ 36 मन्थले। अरू स्टाफहरूलाई कस्टमरलाई हो भने हामी 24 मन्थको लागि मात्रै दिन्छौँ र 14%को इन्ट्रेस्ट रेट छ।
र यसको बारेमा डिटेलमा बुझ्नुपर्ने भयो, टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ, अरू इन्क्वायरी छ भनेदेखि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
हजुर, हाम्रो हरेक सोरुममा गएर जान सक्नुहुन्छ। जस्तै हाम्रो नक्साल छ, टेकु छ, बालकुमारी छ। हजुरहरू अब हाम्रो भर्खर लन्च भएको छ, हामी प्रोसेसमा पनि छौँ टेस्ट राइडको लागि। हामी टेस्ट राइड गर्न आउनु पनि सक्नुहुन्छ हाम्रो सोरुमहरूमा, जहाँ जाँदैन आफ्नो इच्छा आउन सक्नुहुन्छ, जहाँ इजी हुन्छ हजुरहरूलाई त्यो अनुसारले।
हजुर, हुन्छ सर। अब यो हामी अहिले त नाडामा छौँ र पछि हामी सोरुममा पनि डिटेलमा चाहिँ यसको बारेमा इन्फर्मेसन राख्ने नै छौँ।
हजुर हुन्छ, स्योर स्योर, हस्, thank you, thank you so
हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै